चढ्न यो सरकारी गाडी यहाँ।
एउटा बिरामी म मर्दैछु, मलाई बचाऊ, मलाई एम्बुलेन्स ल्याऊ, अक्सिजन लिएर आएर देऊ भनेर भित्र छटपटाइरहँदाखेरि यत्रो नगरपालिकाले एउटा एम्बुलेन्स लिएर आएर दिन सकेन।
जब एउटा एम्बुलेन्स मिलाउन नसक्यो त्यत्रो नगरपालिकाले, एउटा एकजना मान्छे, त्यही पनि उहाँ पनि बिरामी, उहाँ पनि बिरामी, उहाँ पनि बिरामी भएको भए अब कहाँ पुर्याउने एम्बुलेन्स एउटा छ, उहाँ पुर्याउने, उहाँ पुर्याउने भन्ने कुरा हुन्थ्यो। एउटा मान्छे बिरामी भएको, एउटा मान्छे चाहिँ एम्बुलेन्स मिलाउन सक्दैन नगरपालिकाले। यो गैर जिम्मेवारी होइन, हामीले थाहा छैन, वास्ता नगरेको होइन। त्यस कारणले गर्दाखेरि यस्ता मान्छेले त उल्टो कोरोना लागोस् भनिदिन्छु म सिधै। छाडातन्त्रका तिमी शासकहरूलाई म यही भन्न चाहन्छु, तिमीहरू भनेका छाडातन्त्रका शासक हौ। तिमी शासकहरूको जति पनि शासक शोषकहरू चुसेका छन् नि, त्यो भुँडीहरू लागेका छन् नि, जति पनि चर्बी लागेका छ नि, जति पनि अहम र घमण्ड छ नि, त्यो घमण्ड चाहिँ भुँडीमा रोपेर चाहिँ बाहिर निकाल्नुपर्छ जनताहरूले। अब यति नगरेर चाहिँ तिमी शासकहरू चाहिँ ठाउँमा आउँदैनौ। एउटा गाडी पनि सेवामा दिन नसक्ने तिमीहरूको त्यो निजी गाडी हो। सम्पूर्ण साथीहरू नमस्कार, म गणेश छेत्री। म आज पनि देशभित्रको केही सामाजिक विषयहरूमा बोल्न आइरहेको छु। हाम्रो देशको समस्या एउटा ठाउँमा मात्रै होइन, हरेक कुनाहरूमा यस्तो समस्याहरू भोलि घट्नेवाला छ। त्यस कारणले गर्दा यो सबै स्थानीय सरकारले होइन, प्रदेश सरकारले र सिङ्गो राष्ट्र सरकारले चाहिँ यो विषयमा चाहिँ एकदमै संयमता अपनाएर एकदम संवेदनशील ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यही कारणले, यही तयारी नभएको कारणले गर्दाखेरि आज चाहिँ जनताहरू अक्सिजन नपाएर मरिरहेछन्, एउटा सिटामोलको ट्याब्लेट नपाएर मरिरहेछन् होइन। यो विषयमा चाहिँ स्थानीय सरकारले कतिको चासो दिइरहेको छ, अनि प्रदेश सरकारले कतिको चासो दिइरहेको छ, अनि राष्ट्र सरकारले कतिको दिइरहेको छ, त्यो कुराहरूमा पनि एकदमै ख्याल गर्नुपर्ने कुरा हो। तर जहाँसम्म मलाई लाग्छ यी तर्जुमाहरू भएका छैनन् होइन। स्वास्थ्य मन्त्रालय पनि आफ्नो तरिकाले जवाब दिइरहेछ, हस्पिटलले हेर्छ भन्ने कुरो, हस्पिटलले जवाब माग्दाखेरि स्वास्थ्य मन्त्रालयबाट यस्तो छ, उस्तो छ, सरकारबाट यस्तो छ, छैन, केही पनि उपलब्ध छैन भनेर भन्छ होइन। भनेपछि अब जनताले गुनासो सुनाउने कहाँ, पीडितले गुनासो सुनाउने कहाँ होइन, बिरामीले भेटेको मान्छेलाई होइन, सङ्क्रमण भएको मान्छेले गुनासो सुनाउने कहाँ, उसको परिवारले गुनासो सुनाउने कहाँ होइन। आज त राज्य पञ्चायत जस्तो लाग्छ अवस्था बुझ्दाखेरि। स्थानीय सरकारहरू पनि अब खासै चासो नदिएको जस्तो देखिन्छ। यदि चासो दिएको भए यो अवस्था आउँथ्यो, यो अवस्था आउँथ्यो। हेर्नुहोस् त, एउटा सङ्क्रमण भएको बिरामीलाई हस्पिटलमा लैजाउँ भनेर एउटा मान्छे यसरी पहल गरेको छ कि, यसरी पहल गरेको छ कि गाउँका साथीभाइहरूदेखि लिएर सिङ्गो एउटा नगरपालिकासम्म पनि उसले चाहिँ हारगुहार गरेको छ होइन। कसरी लाने, उसलाई अक्सिजनको कमी भइरहेको छ, हामीले चाहिँ एम्बुलेन्सको जुटाइदिनुहोस्, हामीलाई एम्बुलेन्स जुटाइदिनुहोस्, हामीले हस्पिटलसम्म चाहिँ यो बिरामीले पुर्याउनु पर्यो, अक्सिजनको कमी छ, हाम्रो बिरामीले चाहिँ बचाउनु पर्यो भनेर चाहिँ त्यहाँ छिमेकीले अनि त्यहाँबाट बिरामीको आफन्तहरूले हार गुहार गर्छन् स्थानीय सरकारलाई। नगरपालिका प्रमुखदेखि लिएर त्यहाँका प्रशासकीय अधिकृतलाई समेत र त्यहाँका प्रवक्ता समेत रहेका ती व्यक्ति घटनास्थलमै आउँछन्। तर मलाई लागेको कुरा के हो भन्दाखेरि यत्रोको मान्छे छटपटाइरहेछ अक्सिजन नपाएर भनिसकेपछि नगरपालिका प्रमुख र प्रशासकीय अधिकृतसम्म यस्तै फोन बारम्बार फोन गर्दाखेरि पनि हामीले मिलाइरहेको छौँ, मिलाइरहेको छौँ, के मिलाइरहेको छ त्यहाँ? मान्छे मरिसक्यो, मान्छे मर्ने अवस्थामा भइरहेको छ, के मिलाइरहेको छ? त्यत्तिकै मान्छे कराउँछन्, त्यत्तिकै पब्लिक कराउँछन्। यहाँ हेरिरहेको छु मैले, एकदमै आक्रोशमा बोल्नुभएको छ उहाँ चाहिँ, त्यत्तिकै आक्रोशमा बोल्नुभएको छ। उहाँको एउटा पीडाले सम्झिने कोसिस गर्नुहोस् त। यदि म सोध्न चाहन्छु, यदि प्रमुखहरू स्थानीय सरकारभित्र स्थानीय सरकार चलाउने जति पनि जनप्रतिनिधिहरू छन् नि, ती परिवारमा यस्तो कसैमा पनि नहोस्। यदि बाइचान्स भइदियो भने के यही हालत देख्नुपर्छ? उनीहरूले कहाँबाट हुन्छ, कसरी हुन्छ, जसरी भए पनि जुटाएर आफ्नो मान्छेलाई चाहिँ तत्काल आइसियुमा भर्ना गराउँछन्। तर एउटा जनताको जीवनमा यस्तो असरहरू पर्दाखेरि, यस्तो सङ्क्रमणहरू हुँदाखेरि उनीहरूलाई व्यवस्था छ, एउटा नाटक रच्छन्, हुँदैछ हुँदैछ भन्छन्, हुँदा हुँदै बिरामीको मृत्यु हुन्छ, तर पनि उनीहरूले कस्तो किसिमको जवाब दिइरहेछन्, चुप्प लागिरहेछन्, अझै पनि आफ्नो गल्तीहरू पन्छाउन खोजिरहेछन्। अनि यस्तो गैर जिम्मेवारी बन्दैन स्थानीय सरकार भएर पन्छिन पाउनुहुन्छ, पन्छिन पाउनुहुन्छ, आफ्नो जिम्मेवारी निभाउनु परेन। यदि पन्छिने आज हस्पिटलका डाक्टरहरू सबै पन्छिन्थे, आज हस्पिटलका डाक्टरहरू खाई नखाई 10 घन्टा ड्युटी गर्ने, 8 घन्टा ड्युटी गर्ने डाक्टरहरू आज छुट्टीसम्म पाएको छैनन्, 1 घन्टा रेस्ट गर्ने टाइम पाएको छैनन्। अनि तिम्रो चाहिँ को? तिम्रो चाहिँ सरकारबाट आएका बजेटहरू थुत्ने, धुत्ने, खाने, जनताहरूको खुन पसिना मात्रै चुस्ने, कर खाने, जनताहरूको कर खाने, जनताहरूको खुन पसिना खाने, अनि जब जनताहरूमा सङ्कट पर्यो अनि एउटा सानोतिनो सङ्कटहरूमा पनि तपाईँहरूले चाहिँ सहयोग गर्न सक्ने यस्ता जनप्रतिनिधिलाई त, यस्ता मान्छेलाई त सिधै पेटमा सुईले रोपेर जति खान्छन् जनताको त्यति सबै निकालिदिनु पर्ने हो क्या। हेर्नुहोस् त कस्तो गैर जिम्मेवारी, अझै पनि उनीहरू पन्छिन खोजिरहेछन्, अझै पनि हाम्रो गल्ती भएन भन्न खोजिरहेछन् उनीहरू। अनि हेर्नुहोस् त त्यो पार्कमा दुई दुईवटा गाडीहरू चाहिँ पार्क लगाइरहेछन्, त्यो जनताको पैसाबाट आएको गाडी होइन, जनप्रतिनिधित्व चढ्ने होइन, जुनसुकै पनि टाउकेहरू चढ्ने त्यो जनताको पैसाबाट आएको होइन, कसले दिएको? आफ्नो बुवा बाजेको सम्पत्तिबाट आएको होइन होला त्यो त, होइन? त्यो त एउटा जनताको कर हो नि त, जनताको पसिना हो नि त, जनताको करबाट निकालेका तिनी सामग्री हो नि, तिनी सेवा सुविधाहरू हो नि तिमीले पाएका जति पनि, तिमीहरूले खान्छौ, तिमीहरूका पछाडि जति पनि परिवारहरू पालिरहेछौ त्यो कसरी पालिरहेछौ? जनताको पसिनाबाट पालिरहेछौ। भनेपछि त्यही जनताले चाहिँ दुःख परेर लात हान्ने।
के कारणले गर्दाखेरि चाहिँ तिमी जब यति समस्याको समाधान नगर्ने, के तिमीहरू गएर बोकेर हिँडाल भने हो र त्यहाँ तिमीहरू आफै गएर चाहिँ घाँडामा हालेर एउटा डोलीमा चढाएर चाहिँ हस्पिटल पुरा भने हो र एउटा सुविधा पो मिलाइदियो भने हो त। दुईवटा गाडी त्यहाँ पार्किङ हुँदा हुँदै जब एम्बुलेन्स छैन भने एउटा गाडीमा चाहिँ त्यहाँ मान्छेलाई चाहिँ सेवा सुविधा दिनु पर्दैन। गाडी ठुलो कि मान्छेको जिन्दगी ठुलो? मान्छे बाँचेपछि यस्ता चुतियाहरू चढ्ने गाडी त जति पनि किनिन्छन्, नत्र चप्पल लगाएर हिँडे पनि हुन्छ। त्यहाँ जनतामा कुनै पनि असर पर्यो भने तत्कालभन्दा तत्काल त्यहाँका मान्छेहरूले सुविधा मिलाउन सक्नुपर्छ। यो सुविधा जनताले मिलाउने कुरा होइन, यो जनताबाट सम्भव छैन। त्यस कारणले गर्दाखेरि यी कुराहरू चाहिँ जनजीवनको लागि स्थानीय सरकार सबैले मिलेर चाहिँ गर्नु परेन। एम्बुलेन्स चाहिन्छ कि चाहिन्न भन्ने कुरो त्यहाँ स्थानीय सरकारले पहिले प्रबन्ध गर्नुपर्ने, त्यसको व्यवस्था मिलाउनु पर्ने हो। अक्सिजन चाहिन्छ कि चाहिन्न, कुन हस्पिटलमा कति अक्सिजन चाहिन्छ, त्यहाँको मापदण्ड अनुसार कति बेड चाहिन्छ, कति शैया चाहिन्छ, होइन, कति अक्सिजन चलाउने, होइन, कति अक्सिजन चाहिँ स्ट्यान्ड बाई गर्ने, कति एम्बुलेन्स चाहिँ स्ट्यान्ड बाई गर्ने, त्यहाँको व्यवस्था त्यहाँको सरकारले मिलाउने हो किन, स्थानीय सरकारले मिलाउने हो किन, त्यहाँको नगरपालिका त्यहाँको जनप्रतिनिधिको जिम्मेवारी हो कि यो? यदि त्यो जिम्मेवारीदेखि नै उनीहरू पन्छिन्छन् भने कुन के कामको लागि चाहिँ उनीहरूलाई चाहिँ जनप्रतिनिधि चाहिँ हामीले चाहिँ नमस्कार गरिराख्ने, अनि त्यहाँ उनीहरू चाहिँ हाम्रो कर पसिना अनि त्यहाँ हाम्रो पसिना चाहिँ खुवाइराख्ने। तिनीहरूलाई तिनीहरू सिधै थुतेर बाहिर निकाल्न सकिन्न, थुतेर यिनीहरूलाई चाहिँ पेटमा रोप्नु पर्ने। यिनीहरूलाई दाइले चाहिँ सही जवाब दिनुभएको छ, प्रत्येक नागरिक यस्तै हुनुपर्छ। यहाँ दाइले बोल्नु भएको छ हो, यहाँ दाइले जस्तो जवाब दिनुभएको छ, जसरी जवाब माग्नु भएको छ, त्यस्तै प्रत्येक नागरिक हुनुपर्छ। एकजना नागरिक मात्रै भएर यस्ता शोषकहरू ठाउँमा आउँदैनन्। प्रत्येक गाउँलेहरू मिलेर, प्रत्येक मान्छेहरू मिलेर यस्ता शोषकहरूलाई, छाडातन्त्रका शोषकहरूलाई ठाउँमा ल्याउनको लागि सबै जनताहरूको आवाज एक हुनुपर्छ। सबै जनताहरू एक ढिक्का भएर अगाडि बढ्नुपर्ने हुन्छ, यिनको खिलाफमा लड्नुपर्ने हुन्छ, यिनको विरुद्धमा लड्नुपर्ने हुन्छ। एम्बुलेन्स नपाएर बनाउँदैछौँ भन्दा एम्बुलेन्स नपाएर मान्छे मर्ने बेला भइसक्यो। त्यहाँ दुईवटा गाडीहरू नगरपालिकाले पार्क गरेको छ, एउटा गाडी सेवामा दिन सक्दैन। त्यो गाडी के गर्ने हो? केटीहरू घुमाएर मस्ती गर्ने गाडी हो? आफ्नो परिवारहरू घुमाउने मस्ती गर्नको लागि हो? चाहिएको बेलामा तिम्रो कामले चढ्ने गाडी हो त्यो। तिमीले काम आइपर्दाखेरिमा कार्यालयको केही काम होला, नगरपालिकाको केही काम होला, स्थानीय सरकारको कुनै काम होला, कामले चलाउने भनेर चाहिँ दिएको थियो। फजुलमा त्यो यताबाट घुम्ने, उता उता घुम्ने यता, अनि फजुलमा तेल सक्ने, सबै ऋण चाहिँ जनताको काँधमा थपिदिने, आफू चाहिँ अयासी गर्ने, जनप्रतिनिधिको नाममा अयासी गर्ने, होइन, पुरै अब स्थानीय सरकारको नाममा अयासी गर्ने, प्रदेश सरकारको नाममा अयासी गर्ने हो भने अनि जनता चाहिँ कसरी बाँच्छन् त? सबैले चाहिँ जनताले हेप्ने हो भने जनता चाहिँ कहाँ गएर गुहार सुनाउने हो, कहाँ गएर चाहिँ हेल्प माग्ने, कहाँ गएर चाहिँ सहयोग माग्ने भन्ने कुरा हो। अनि हेर्नुहोस् त यो अवस्था देख्नुभयो नि अगाडि भिडियोमा, त्यहाँ कुनै पनि अब त्यहाँ गैर जिम्मेवारी भइसकेपछि त्यहाँ बिचरा ट्र्याक्टरमा चढाएर भए पनि लान्छौँ हामी भनेर भयो हस्पिटलमा। ट्र्याक्टरमा चढाएर लाँदा लाँदै अब त्यही मान्छेले प्राण तोडिदिन्छ कि। हेर्नुहोस् त त्यहाँ ट्र्याक्टरमा सकि नसकी बिचरा एकजनाले हुत्याएर हालेको छ, उठाएर हालेको छ। उहाँको श्रीमती हुनुहुन्छ सायद, उहाँको श्रीमतीले कति पीडा गरी गरी चाहिँ एक्लै उठाएर माथि ट्र्याक्टरमा हाल्नुपर्छ, सकि नसकी, तर पनि उहाँले बचाउन असमर्थ हुनुभयो। यस्तो देख्दाखेरि हामीले पीडा हुँदैन? यस्तो देख्दाखेरि चाहिँ हामी नबोल्ने? तिमीहरूले जे गर्दा पनि, तिमीले छाडा गर्दा पनि, जे मन पर्दै गर्दा पनि हामी चुप लागेर बस्नुपर्ने? तिमीहरूको कुराहरूमा, तिमीहरूको दमनमा हामी दमन भएर बस्नुपर्ने? के हो यो? यही हो गणतन्त्र, यही हो लोकतन्त्र, यही हो सङ्घीयता। 10 वर्ष जनयुद्धले दिएको उपलब्धि यही हो, हामीले पाएको उपलब्धि यही हो, गणतन्त्रले दिएको उपलब्धि हामीलाई यही हो। तिम्रो टाउकेहरू मात्रै जुनसुकै कालमा पनि, जुनसुकै व्यवस्था पनि टाउकेहरूले मात्रै मस्ती, अनि जनताहरू चाहिँ जहिले पनि मरिराख्ने, जनताहरू चाहिँ जहिले पनि थिचोमिचो परिराख्ने हो भने किन गणतन्त्र चाहियो? किन गणतन्त्रको ढोङ रच्छौ? किन लोकतन्त्रको ढोङ रच्छौ? सिधै व्यवस्थै खारेज गरिदेऊ न तिमी लुटेराहरूले। किन चाहियो तिमीलाई यो छाडातन्त्रको नाममा दुनियाँदारी लुट्ने? गाउँ गाउँमा सिंहदरबार के हो? गाउँ गाउँमा सिंहदरबार भनेको त्यही हो, गाउँ गाउँमा सिंहदरबार भनेको दरबार चाहिँ काठमाडौँमा अनि सिंहहरू चाहिँ गाउँमा पुरै फैलिरहेछन्। कहिले गाउँका, कहिले मान्छेहरूका रगत चुसिरहेछन्, कहिले पशुपन्छीका रगत चुसिरहेछन्, होइन? केही कुरामा चाहिँ खाइरहेका छैनन्। कहिले कृषिले बोका बाख्रा दियो त्यो पनि खाए, कहिले कुखुरा दियो त्यो पनि खाए, कहिले बिउ बिजन दियो त्यो पनि खाए, होइन? कहिले अब जनताहरूले बजेट आयो त्यो भएर पनि खाए, होइन? बर्बाद छ बर्बाद। अनि जनतालाई एउटा सामान्य समस्या पर्दाखेरि चाहिँ हेरविचार नगर्ने, तिमी कुकुर व्यवहार गरेका, तिमी दानव व्यवहार गरेका, मानवको नाममा तिमी राक्षसहरू, दानवहरूलाई चाहिँ अब कसरी ठिक लाउनुपर्छ भन्ने कुरा चाहिँ जनताले प्रत्यक्ष तरिकाले आँखाले देखिसकेका छौँ, देखिरहेका छौँ। र यिनीहरूलाई कसरी ठिक ठाउँमा ल्याउनुपर्छ, यस्ता प्रवृत्ति गरेका यस्ता गैर जिम्मेवारी मान्छेहरूलाई कसरी ठिक ठाउँमा ल्याउनुपर्छ भन्ने कुरो जनता एकजुट भएर आफू अगाडि सर्नु बेला आएको छ। कसैले पनि बोलिदिने वाला छैन, कसैले पनि गरिदिने वाला छैन। यस्तै तरिकाले मर्नुपर्नेछ, होइन? जनताले जस्तो शास्ति भोग्छ यिनीहरूले पनि त्यस्तै शास्ति भोग्नुपर्छ। त्यही भन्न चाहन्छु। यिनीहरूलाई सशक्त रुवा खोकी लागोस् त सिधै ठुलो डक्टरलाई भेट्न जान्छन्, सशक्कै केही खसखस गरोस् त शरीरमा ठुलो डक्टरलाई भेट्न जान्छन्। तर हामीलाई अक्सिजन नपाएर हामीले सास फेर्न गाह्रो हुँदा हामी मर्ने मृत्युको मुखमा पुग्दाखेरि पनि यिनीहरूलाई सशक्त केही दया माया भन्ने कुरो पराउँदैन। भनेपछि यिनी कति शोषक, कति सामान, कति लुटेरा, होइन, कति अरूको रगत चुसेर खाने यिनीहरू चाहिँ दानव हुन् भन्ने कुरो चाहिँ प्रत्यक्ष हामीले देखिरहेको छौँ। त्यस कारणले गर्दा यस्ता जनप्रतिनिधिहरूलाई, यस्ता शोषकहरूलाई, यस्ता सामन्तीहरूलाई चाहिँ हामीले चाहिँ जसरी भए पनि एकजुट भएर अगाडि बढेर यिनको खिलाफमा लडेर यिनीहरूलाई चाहिँ कुर्सीबाट थुतेर बाहिर जति पनि यिनीहरूले चुसेर खाएको छन् नि, पेट लगाएको छन् नि, त्यो चर्बीहरू सबै निकालिदिनु पऱ्यो क्या सुरो रोपेर, होइन? त्यस कारणले आज म यति भन्न चाहन्छु भन्दै आजको भिडियोलाई बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।